मेरो शरीरको लोभले यो मान्छेले मलाई यत्रो ठुलो धोका। म बर्बाद भयो।
तपाईँको शरीर छेडछेड बनायो होला, हेर्नुहोस् त।
एक्टिङ गर्न दिएन, कति कराएको त एक्टिङ गर्न दिएन। चुप।
बिहा गरी गरी बिहा गरेको छैन भन्यो मलाई।
सुन न, हामी यो दुनियाँमा यस्तै भयो, हामी अर्को दुनियाँ भेट्दा हुन्न र?
यत्रो ठुलो धोका किन दिनुभयो? के का लागि दिनुभयो भन्नुहोस् मलाई? मेरो शरीर पाउनलाई यत्रो नाटक किन?
दाइ।
ए धुन्ला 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 बाबा।
पाएको भए त्यसै पनि दिन्थ्यो होला, तर मेरो फिलिङसँग मेरो मनसँग खेल्यो। अब म बाँच्न सक्दिनँ, के गरौँ म? म रबिन बिना बाँच्न सक्दिनँ, तर उसले बिहा गरिसकेको छ। अब म के गरौँ?
सर त I'm sorry. सुन न मेरो कुरा।
यही शरीरको लागि हो। मैले त तपाईँलाई मनबाटै माया गरेको थिएँ।
हुन त म माफीको योग्य छैन, तर मिल्छ भने मलाई माफ गर्दैन ल। प्लिज मलाई माफ गरिदेऊ, मलाई बुझ्ने कोसिस गर। यो जुनलाई यस्तै भयो,
म बाँच्न सक्दिनँ अब। अब के गरौँ?
लाउनु बिर्सेछ एकछिन पहिला।
हाम्रो भाग्यमै नभएको कुरा के नै पाइन्छ र? सायद हाम्रो भाग्यमा यस्तै थियो होला। म पनि मायाको जोसमा आएर आफ्नो परिवारको बारेमा भन्ने बिर्सेछु। अलिकति तिम्रो गल्ती भयो होला, अलिकति मेरो गल्ती भयो होला। म माफीको योग्य छैन, तर मिल्छ भने प्लिज माफ गरिदिनुहोस् ल चियावाली।
यत्रो ठुलो गल्ती कसरी भयो? कमसेकम भन्न सक्नुहुन्न थियो बिहा गरेको कुरा। मलाई यत्रो धोकामा कसरी राख्नुभयो तपाईँले?
मेरा पनि आफ्नै बाध्यता थियो होला नि त, तिमीले बुझ्नु पर्थ्यो होला।
के बाध्यता थियो? मेरो शरीर पाउनलाई यत्रो ठुलो खेल कसरी खेल्न सक्नुभयो?
म तिमीलाई शरीर होइन सरिता, म तिम्रो मन हेरेको थिएँ। यदि शरीर खोज्ने भन्दा बाटोमा जति पनि केटी पाइन्छन् नि, तर मैले शरीरलाई
के को लागि माया गर्नुभयो? अब म के गर्नु ल भन्नुहोस्, अब के गरौँ म?
यदि शरीरै खोजेको भए तिमी यस्तो केटी त राम्रो राम्रो केटी बाटोमा पाइन्थ्यो नि त सरिता, तर म तिम्रो मन हेरेको थिएँ नि त।
अब म बाँच्न सक्दिनँ तपाईँ बिना।
मलाई माफ गर ल।
अब भन्नुहोस् के गर्नु सक्नुहुन्छ अब मलाई? कि तपाईँको श्रीमती रोज्नुहोस् कि मलाई रोज्नुहोस्, दुईटामा एउटा गर्नै पर्छ।
हेर सरिता, मर्नको लागि मेरो कुरा सुन प्लिज। मर्नको लागि एउटा मात्र उपाय हुन सक्छ, तर जिउनको लागि हरेक उपाय छन्, धेरै उपाय छन्। यसकारण प्लिज तिमी बाँच्नुपर्छ, संसार जित्नुपर्छ। Okay, be strong.
म तपाईँलाई पाइनँ भने मर्छु कि भन्नुहोस्, कि म मर्छु कि तपाईँले तपाईँको श्रीमती छोड्नुपर्छ। दुईटामा एउटा तपाईँको अप्सन छ, के गर्नुहुन्छ खुरुक्क भन्नुहोस्, नभए म आजको दिनदेखि बाँच्न सक्दिनँ भोलिपल्ट।
न म तिमीलाई पाउन सक्छु, न म गुमाउन सक्छु।
मेरो लास देख्नुहुन्छ।
म के गरौँ सरिता भन त, म तिमीलाई के गरौँ?
तपाईँ आफै भन्नुहोस् तपाईँको डिसिजन, मैले आफ्नो डिसिजन सुनाइसकेँ।
न त म तिमीलाई पाउन सक्छु न गुमाउन सक्छु, म के गरौँ सरिता भन त?
किन मलाई किन यत्रो धोका दिनुभयो? अब भन्नुहोस्, तपाईँको हातमा डिसिजन छ कि तपाईँले छोड्नुपर्छ कि मेरो लास हेर्नुपर्छ। म अब बाँच्न सक्दिनँ यत्रो।
मलाई दोस्रो अप्सन मन पर्यो, मलाई दोस्रो अप्सन मन पर्यो।
मरिदिउँ, म मरिदिउँ तपाईँको लागि।
मर्देऊ मर्देऊ मर्देऊ, मर जाऊ।
साँच्चै साँच्चै मरिदिउँ तपाईँले भन्नुहोस्
मर्नको लागि एउटा मात्र उपाय, तर बाँच्नको लागि हरेक उपाय छ। You have to alive in this world. त्यो मर्नु मात्र उपाय समाधान हो त?
म तपाईँ बिना।
मर नि त नि। मलाई माफ गर यार चियावाली यार, हामी यो जुनीमा सँगै हुन नसकौँला तर अर्को जुनीमा हामी पक्कै भेट भइहाल्छौँ नि।
त्यसो भए सँगै मरौँ, गल्ती दुवैजना भएको छ, जाउँ सेती नदीमा आम फालेर मरौँ दुवैजना।
फुल झरे पनि पात झर्दैन, चियावाली मरे पनि म त मर्दैन।
बाँच्ने भए सँगै बाँच्ने, मर्ने भए सँगै मर्ने, खुरुक्कै हिँड्नुहोस्।
भानु भानु।
Ladies first, ladies first, ladies first, ladies first,
तर दामी, ल दामी दामी थियो जस पनिसमेन्ट दामी थियो है, पनिसमेन्ट राम्रो।
ladies first. ए बा च्यावलले बवाल गर्छ यार।
उहाँ चाहिँ त्यस क्यारेक्टरमा आउनु हुँदो रहेछ। जस रबिन दाईको क्यारेक्टर चाहिँ
च्यावाली
हजुर, आमा कस्तो भित्ते पोले यार।
अलि ठगवाला थियो जस त्यहाँ। दामी एक्टिङ त दामी गर्यो यार।
त्यति नदी हेर हेर च्यावाली, म भोलि मैले पनि भिक्स युज गरेको पागल। ए बाबा च्यावललाई मैले केही गरेको छैन, यसले त लास्ट यार बोक्न यार।
तर रबिन दाईको मनमा साँचो साँचो वाला आँसु आइरहेको जस्तो लागिरहेको छ है मलाई।
राइट राइट कुरा, राइट कुरा है।
हेर भाइ, हेर भाइ, हेर है, भिक्स हामी युज गरेको भिक्स थाहा।
होइन, त्यही पनि त्यो ऊबाट क्या त्यो
कस्तो मोह पोले राम्रो, अघि आँखा हेर्न नसकेको नि मैले लास्टमा पोल्नु।
तपाईँको आँखामा हेर्दाखेरि चाहिँ त्यस्तो क्या त्यो भित्रैबाट आएको जस्तो।
च्यावाली
हजुर,
तिमी र म हाम फालौँ तर लेडिज फर्स्ट।
तपाईँले चियामा बिख हालेर नदिनु भन्नु होला।
यस्तो रवि, म एउटा कुरा भन्छु ल, म एउटा कुरा भन्छु होइन। ल, एउटा केटा र केटी थियो अरे होइन, उनीहरूको परिवारले स्वीकारेन अरे। अब तिमी म मर्न जाउँ भनेर होइन, मर्न गयो अरे। ल हामी दुईजना एकचोटि हाम फाल्नु भन्छ नि, आँखा बन्द गरेर हाम फाल्नु भन्छ, दुइटा पट्टी बाँधेर हाम फालेछ अरे होइन। केटी हाम फालेर हेरिरहे अरे। अनि तल गएर केटा पछि प्यारासुट लगाएको चाहिँ जुरुक्क उठ्यो। त्यो कसको धोका, कसले धोका दियो त्यो?
ओ, के बोले?
के बोल्छ बोल्छ
के बोल्छ? कसले लगाइरहेको रहेछ प्यारासुट? ए बचेछ ए हो र, कसले लगाएको थियो प्यारासुट?
च्यावालीको फेरि
सुन्नु, त्यति गरेर नै पर्दैन उहाँ चियावाले।
एक्टिङ त म बवाल गरिदिन्छु क्या।
सुन्नु न,
पीडा पीडा दिलमा मान्छे चिलमा।
त्यति नदीमा गएर हाम फाल्नै पर्दैन क्या। चियावाली चियामा हल्का मेटासिन दबाई स्वाट्ट घोलेर फ्वाट्ट दुई गिलास हान्यो भने त म सकिहाल्यो त काम।
Excuse me, Chiawali has given the heart to me, my heart belongs to her. Bhotini यहाँ नुन कि ग्लुकोज हो?
नुन हो के?
सुन, रोक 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 है। च्यावलले नुन एक चम्चा नुन जिब्रोमा राखेर गरेर बस्ने।
कसरी हौ?
कसरी मतलब टुप्पोमा हो, टुप्पोमा टुप्पो टुप्पोमा टुप्पोमा टुप्पोमा। अँ त्यस्तै गरेर बस, त्यस्तै गरेर बस, त्यस्तै गरेर त्यस्तै बस, भित्र लान पनि त्यस्तै गरेर बस हो। भोलि ए आउने भयो बिपे भयो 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 भयो। Enough is enough. आया चक्कर लाग्यो यार। आया ला भोटिनी पक्का पाउने भई। ला भोटी ओ बिपे भोटिनीले उल्टी गरे पाउने भयो क्या हो?
My God.
अघि तपाईँले ढोकामाथि चढ्न लगायो नि, त्यही भएर ब्याउने भयो त्यतिखेर।
हँ
ढोकामा चढ्न लगाएर तपाईँले त्यो ढोकामा चढेको हो नि त त्यो माथि, त्यही भएर पाउने भयो त्यो।
मैले छोएकै छैन यार। अरे
Oh my God.
च्यावालीलाई भरै पर्यो नि मुक्कायो, च्यावालीलाई भरै पर्यो नि मुक्कायो, नुन भनेर ग्लुकोज हालेर विपनाले झुक्कायो।
आमा कसम नुन है, गुलगुसले
हेर हेर हात धुन भोटिनी धारा गई, हेर हेर भोटिनी हात धुन धारा गई, भर्खरको भर्खर भोटिनी कसरी गर्भवती भई।
Oh my God.
नुन नि होइन, गुलगुस कहिले पनि त्यस्तो पानी आउँदैन, नुनले कस्तो पानी आउँछ पुरै मुखभरि जिब्रोभरि।
पानी त यो भोटिनीको नै आएको भयो। जाम कि खेमेला जोड्ने
अब के यहाँनिर तपाईँहरू खेल्ने, म निक्लिन्छु नि त।
भोटिनी खेमे छ। ल म जान्छु अब। च्यावाले कहाँ थुक्यो यार? च्यावाली
हजुर,
गाइस, नयाँ नयाँ साथीहरू मलाई फलो गर्नु त एकचोटि सबैजनाले गाइस एकचोटि।
कविता कस्तो लाग्यो पन्थी हामीसँग?
कस्तो जिब्रो त त्यो पर्र पोल्दो रहेछ, बाफ्रे बाफ। अहिले राख्दा त झन् अघिको बरु ठिक थियो, अहिले झन्
नयाँ नयाँ साथीलाई एकचोटि मलाई सबैजनाले फलो गर्नु त गाइस।
गफेला।
जिब्रो रातो भयो अरे, यस्तो भयो
जिब्रो
हो त।
सर्र।
ल जाम, त्यसो भए जाम।
ल
भोटिनी के हेर्छ ऐनामा? अरे भोटिनी,
हजुर।
तिमी जाऊ नि त यसो, किन कपालको हड्डी बन्न बस्यो बिचमा? हाम्रो बिचमा किन कपालको हड्डी बन्न बस्यो? यसो हामी दुईजना यसो बनिदिउँ न।
खेमे आउँछ अरे।
हो र?
खेमे आउँछ।
बोलाम बोलाम, खेमेलाई बोलाम, खेमेलाई बोलाम गाइस, खेमेलाई बोलाम। भोटिनी, तिमीलाई साह्रै गाह्रो भएको र?
हजुर। गाह्रो भएको यहाँ के के भयो, के के भयो?
सुन एउटा कुरो के,
अँ।
अनि ढोकामाथि बस्दाखेरि अन्त राम्रोसँग पहिला जस्तो गर्नु हो कि किन गाह्रो भएर?
त्यो मेरो यो लुगा पातलो छ कि पहिला जस्तो मोटो पातलो लुगा छैन, यो लुगा पातलो हो,
अनि तिमी ढोकामा बस्दा पनि कस्तो अनकम्फर्टेबल फिल गरी गरी बस्थ्यौ कि?
बिचमा हड्डीमा लाग्छ।
खेमेलाई बोलाउ, खेमेलाई बोलाउ।
खेमेको एक मिनट बाँकी छ, एक मिनट बाँकी छ अरे, एक मिनट बाँकी छ अरे, गेम सकिन।
नम्बर सम्बर छैन
नम्बर त छ कि, तर त्यसले मलाई गाली गर्छ फोन गऱ्यो भने।
त्यहाँवाली?
हजुर।
भोटिनले पनि अब खेमेलाई नम्बर दिन्छ, तिमीले तिमी रहेछ कि मलाई नम्बर नदिने यार।
र माग्नु न, म तपाईँको लागि ज्यान दिन पनि तयार छु।
चियावालीको नम्बर भयो के?
मर न तिमी।
चियावालीको नम्बर मसँग दिने चाहिन्छ?
ए पागल हामी है, म डाइरेक्ट माग्छु, म हिम्मत नभएको मान्छे हो म।
तपाईँलाई किडनी चाहियो किडनी, मुटु चाहियो मुटु, सब कुरा अङ्ग दिन तयार छु। तपाईँ नम्बर त केही होइन जनाब।
अनि फेरि ससमा काम गर्छौ क्या तिमी? कुखुरा काट्ने काम गर्छौ क्या यार? किडनी मुटु हाँ।
हो त, के चाहिन्छ तपाईँलाई सब?
सुन्न च्याउरे,
हजुर।
म चाहिँ जनवरी फेब्रुअरी मार्चतिर म काठमाडौँ आउँछु।
हजुर।
म नि आउँछु।
कपालको हड्डी हटे, जहाँ पनि सायद बिकास चाहिँ पागल म हट। हामी भेट्छौँ एकम तिम्रो लास्टमा बिचमा म आउँछु रे यस्ता यार। होस्टेल फेरिमा त अनमोल केसीको उसको हिरोइनीको रोमान्सको बेलामा सँगै बस्ने बिचमा आउँछ है।
भोटिनी के भयो अरे? के भयो नि हेर्न, के के भयो, के के भयो यहाँनिर अलपत्र भयो।
सुन्न च्याउरे,
हजुर।
यदि म जनवरी फेब्रुअरी मार्चमा म काठमाडौँ आएँ भने तपाईँको असनतिर आउनु छ कि? असनतिर तपाईँको पसलमा आएर म फोटो बनाउँ, भिडियो खिच्छु, फोटो खिच्छु तपाईँसँग।
हुन्छ, आउनु न।
हाम्रो टिकटकमा गेम खेल्ने एकजना टिना भन्ने साथी छ, उसलाई भेट्न आउने हो कि म चाहिँ।
हुन्छ, हस्।
अनि आयो भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त? अनि
अनि मार्च आउने बाँकी छ, अझै एक महिना बाँकी छ। फेब्रुअरी आउने बाँकी छ, मार्च।
नम्बर दिन्छु, बोलाउन भन्नु छैन, मार्च बहाना बनाइहाल्यो यार।
कतिवटा नम्बर?
च्यावालाई भेट्यो भने भस्काइदे।
तेरी भाँस कि चुपे, सब छोरी मान्छे उस्तै हुँदैन पागल हो नि च्याउले।
परेको म बेहोर्छु।
मुर्रा।
मुर्रा मुर्रा च्यावालाई भेट्न पाइन्न क्या यार। लास्टमा च्यावालाई भेट्न जान्छ भोट्ने म पनि जान्छु अरे भाइ, सम्हाल यार यसलाई। म काठमाडौँ गयो भने च्यावालाई भेट्छु भनेको रुबेन म नि पछि पछि आउँछु अरे, हाट ब्याक तेरी।
के हुँदैछ यहाँ? के हुँदैछ? के अरे उहाँ
मेरो बेबी, मेरो डार्लिङ, मेरो बुढा आयो।
चियावाली उहाँ के अरे यतै काठमाडौँतिरै हो र?
अरे
हो नि।
यो भाइ भेट्ला भाइ, प्लिज एक्सक्युज मी भाइ,
त्यसो भए हामी अगाडि भेट्दा हुन्छ नि त।
भाइ प्लिज
हो र, अनि आउँदा भइहाल्यो त भाउजूलाई भेट्नुलाई।
खेम भाइ, खेम भाइ प्लिज एक्सक्युज मी भाइ।
कहाँ आउनु भन्नु त? What दाइ, तपाईँ तारा के म
तिमीले पहिला केलाई पनि बिगार्यौ भाइ, तिमी पहिला केलाई पनि भेटिसक्यौ होला, अब हुन्न भाइ। उनी मेरै भागमा परेकी अप्सरा।
ए दाइ, भाउजूको ख्याल के राख्दिनँ भन्न थाले तपाईँले मलाई। तपाईँले हेर्न खोज्नु भएको के म भाउजूको ख्याल राख्?
त्यसमा म पनि चितवन गएन भोट्ने ख्याल राख्छु। मैले त अनि चितवन गएको बेलामा त भोटले फोटो मात्र खिचेर भागेँ त अनि।
भाउजूलाई भेट्ने हट हुन्न भाइ।
हुन्छ हुन्छ ल हुन्छ हुन्छ हुन्छ।
चियावाली
भाउजूलाई यस्तो भेटेर दर्शन गर्नु, दर्शन भाउजूलाई दर्शन गर्नुपर्छ क्या।
ल ल ल भोटि नि ल, म त यस्तो सपोर्टिभ हेर्नु, यस्तो मायालु यतिको सपोर्टिभ छ ल हेर्नु त दर्शक भाउजू भुइँसरी ढोक।
तेरि बाँस कि गोबर हट्टे। चियावाली रहेछ कि मलाई केही पनि सपोर्ट नगर्ने,
दर्शन देवरजी दर्शन।
ऊ वाउ, देवरजी नै आयो त।
जोसँग नि मुस्काएर हाँस्छ मलाई डाहा हुन्छ यार। अँ भाइ अँ
दाइ म त भुइँसरी ढोक्छु उहाँ भाउजूलाई जाने बित्तिकै भुइँसरी।
हो भोटिन त्यसमा म पनि भुइँसक्छु तिमीलाई। ल अब गेम सेम खेल्ने कि यहाँ भाउजू देवरको नाता लाएर बस्ने हो?
दाइ म दुइटामा चाहिँ उयो चुज गर्छु, गेम खेलौँ, गेम चुज गर्छु।
पैसा कमाउनु हतार हो कि नै?
पैसा
विपनालेमा 7 दिन, विपनालेमा 1 महिनाको पैसा कमाएर गइसक्यो यार।
खुट्टा कौडा हो र के हान्यो दाइ?
हँ
के आयो?
धोबी हानेको त आमामा विपना त पुरा यसको राइस त पनि बोलाउँदो रहेछ फेरि चन्दन जस्तै।
खेलौँ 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 छिटो खेलौँ न, म पनि प्रतीक्षामा छु।
हँ ल भोटिनी तिम्रो दुईजना जोडी हामी दुईजना जोडी।
ल के हो पनिसमेन्ट?
ल फन्नी फन्नी हुनुपर्छ ल भाइ, खेम्न भाइ देऊ।
म चाहिँ के दिनु त?
हँ
मेरो त पार्टनर, ओइ पार्टनर खोइ त भन्नु पर्यो नि त पनिसमेन्ट।
एक्सक्युज मी, भाइसँग फेरि भाउजूसँग पार्टनर बनाउला यार। भाउजू मैले रोजेपछि त अभियसली भोटिनी भयो यार।
ल भाउजू र म बसौँ न त ल।
नो वे, कहाँ त्यस्तो हुन्न भाइ। तिमी जहिले पनि अर्काको भाग मात्र खोज्दो रहेछ भाइ।
ए
पहिला किला पनि कता कता घुमायो, यसपालि त गरी खानु देऊ यार।
भाइ आफ्नो मान्छे आफैले ख्याल गर्नुपर्छ, ख्याल गर्नुपर्छ।
म त कहिले भोटमा ख्याल गर्दिनँ।
विश्वास हुनुपर्ने नि। ल आइज है भोटि आइज, त पनिसमेन्ट they त यसलाई दामी खालको दाइलाई।
पहिलो पनिसमेन्ट स्वागत।
ल स्वागत त सबै गरौँला, सबै गरौँला बाँदर नि, सबै गरौँला अब लाइभमै। उसै त त्यहाँ त्यस्तो भनिरहेको छ, सबै स्वागतदेखि लिएर सबै गर्नु।
ठमेल मात्र बाँकी छ यहाँ, ठमेल मात्र बाँकी छ अब।
अब रोहित अब रोहित छोरी पाउन बाँकी।
कस्तो ऊ अब कस्तो उयो फेरि लाइभ स्वागत मना भन्छ यार, कस्तो जिन्दगी आयो।
तेस्रो पनिसमेन्ट त्यही कोलगेट नाकको दुलोमा टप्पै।
कुन दिन यसले हग्ने चाक पनि टाल्न भन्छ यार।
इङ्ग्लिस बोय केटो लभली welcome चाहिँ आमामा 28 लेभल मान्छेहरू जोडिनु भएको छ है, फलो गरेर जानु होला है टाइम टाइममा गर्नु होला।
भाइ हाम्रा 39 सालको मान्छेहरू फर्केर भएको छन्।
कुन चाहिँ
ल भोटिनी देऊ।
छिटो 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 गाइजहरू फलो पनि लभलीको फलो आइरहेको छ है, लभलीको फलो आइरहेको छ।
पहिलो पनिसमेन्ट नाकको दुलो टाल्ने, नाक यसो पचक पचक गर्ने। अಯ್यो मलाई यस्तो।
ढिलो भइसक्यो, ढिलो भइसक्यो, पहिला गेम चाहिँ सुरु गरौँ, पहिला गेम सुरु गरौँ,
दोस्रो पनिसमेन्ट सिलिन्डर ग्यास बोक्ने उठबस गर्ने।
दोस्रो
ल पहिला गेम सुरु गरौँ।
एक्सक्युज मी, गेम डिल भएन भाइ, कति आत्तिको पैसा कमाउनु रोक न यार।
ढिलो भइसक्यो क्या उहाँ ट्रेन छुट्नु लागिसक्यो।
सिलिन्डर ग्यास बोकेर उठबस गर्ने 15 पटक थचक थचक।
त चियावाला सक्दिनँ। ल तेस्रो
त्यसले गर्छु भने यहाँ। तेस्रो पनिसमेन्ट भनेको स्वागत।
उसले नाका ल कसरी मलाई तिम्रो ल पहिलो प्रश्न तिमीहरूको स्वागत। ल दोस्रो पनिसमेन्ट ट्याक्क झोला बोक्ने खेमेसँग पहिलो गइहाल्ने भोलि बिहानै। Reaction reaction reaction. भोटिने फेरि मना लड्डु फुटो भन्यो अलि। तेस्रो के दिन केटा, तेस्रो के दिन, तेस्रो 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 अलिकति फन्नी
होला है भोलि पनि रेडी आउने हो र त,
भोटिनी। तेस्रो पनिसमेन्ट
हुँदैन हुँदैन, यस्तो झेली हुन्छ फेरि।
सुतेको मान्छेलाई छिमेकीलाई 5वटा छिमेकीलाई उठा, 2टा छिमेकीलाई उठाऊ, खेमेर मेरो बिहा छ भने सुपारी बाँड्ने। भोलि युट्युबरहरूलाई कन्टेन्ट पाउने भयो यार। ल सुरु गरौँ।
ल
अनि म चाहिँ के गर्नु?
सुहागरात। ओइ भएन भएन भएन, खेमेर म एकातिर भयो। कहाँ जोडी छुटिने भएन नि यार। भोटिन र खेमे आएको त कहाँ एकदमै टिकटक बचाएको जोडी हो यार, कहाँ हुन्छ त्यसरी यार।
Guys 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 guys, let's go let's go let's go let's go let's go let's go, जित्नु पऱ्यो जित्नु पऱ्यो।
ए भोटिङ लिएर गाइस, सुहागरातको पनिसमेन्ट गाइस। के छैन गाइस, कहिले रमाइलो गर्नुपर्छ गाइस। युट्युबरहरूले कन्टेन्ट पाउँछन् केटा, please let's go double tap guys. Triple छ गाइस, जान्दा गाइस हामीसँग टप वान सुभाषजी गाइस, उहाँले पनि एकदम हाम्रो भिडियो रेकर्ड गरेर हाल्नु भएको हुन्छ। सल उहाँलाई पनि फलो गर्नु प्लिज गाइस, उहाँको भिडियो पनि यसो भिजिट गर्नु होला भन्न चाहन्छु मेरा मित्र। ट्रिपल छ गाइस, जाउँ त गाइस, जाउँ जाउँ।
गोविन 15 के भने हो?
डिल त गर्दैन तर कुन त नि, मैले पनि तिमीलाई सोधेको म्युट हान्छु पागलहरू, अघि नै सोधिरहेको मैले।
अब यो पर्मिसन गर्नुपर्छ दाइ, पर्मिसन गर्नुपर्छ हेर्नु त।
होइन डिल भएको थिएन भाइ, मैले डिल नगर्नु गल्ती हो क्या, मेन भनेको डिल
डिल भएको थिएन, अब फेरि डिल गरौँ न त।
अब यस्तो भन्नुहुन्छ यार, डिल भएको थिएन नि त, अब भयो नि त 15,000मा गर्ने है त।
नगर्नु गल्ती हो यार। ए बाबु मैले बिचमा भुटलाई सोधेको कति हो भनेको, उसले मलाई म्युट हाने, उसले मलाई म्युट हाने।
सोध्या हो, उहाँले सोध्नु भएको हो, मलाई पनि थाहा छ।
गेम प्रोपरली भएन अब क्या अन्त नि, 20 हो र यहाँ
अघिदेखि 15मा खेलिरहेको छ भनिरहेको छ।
कहाँ?
20 मिनट।
डिलै भएन के भाइ, डिलै भएन। मैले गेम सुरु भएपछि बल्ल सोध्न भ्याएँ क्या तिमीहरूलाई।
डिलै भएको।
बल्ल बल्ल आएको थियो एकचोटि।